गाइस मोबाइल सामान पनि सकिरहेको छैन होइन। अनि यतिकै छेउमा पहिला चाहिँ गाइस यसरी आउनु पर्यो हेर्छु। गाइस अब हामी चाहिँ थुक्पा खान लागेको। यो सिचुएसनमा हाँसौँ कि रुम। गाइस मेरो साथी चाहिँ मम्मीको फोटो बोकेर आउनुभएको थियो कि दिल्ली चाहिँ ट्रेकिङ सँगै हिँडेको साथीको चिनो रे क्या मलाई।
ल बाई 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 बाई, राम्ररी भोलि पछि फेरि गर्नुपर्छ।
बाई। श्री खड्का सोलो हानेर आउनुभएको अरे क्या दिल्ली चाहिँ। अनि मेरो चाहिँ कन्फिडेन्ट अलिकति बढ्यो। डेन्जर लागिरहेको छ यहाँ। पिसाङको सोल्टी हेर्न यस्तो घुमाइदिन्छ रे गाइज मलाई। हेलो एभ्रिवान, नमस्ते, लस्सो फ्यापुलेसन welcome back to my channel.
किन क्याप गर्नु क्याप कहाँ यो?
Hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। I'm also fine. अनि म चाहिँ गाइज मनाङ जाँदैछु, यस्तो हतार भइरहेछ होइन, गाडी छुट्टिन लागिसक्यो। अनि हिलेबाट आउने गाडी अहिलेसम्म आएन, 12-1 बजीसम्म मेरो त्यहाँ सामान आउँदैछ। अनि यहाँ मेरो बहिनी पुऱ्याउन आएको अरे। सोलो ट्रिपै गाइज, सोलो हेरौँ के हुन्छ कस्तो हुन्छ। गाइज उनीहरूको यो चेक पोइन्टहरू सबै विदेशीहरू छ। अनि के हो, म त केही आउँदैन, म त बगैँचा आइपुग्यो, कसरी हुन्छ पुग्नु छ। अनि उनीहरू चाहिँ आधा आधा बाटोमै झर्ने रहेछ, दाइले भन्नुभएको थियो। Let's see guys के के हुन्छ है मेरो ट्रिपमा। इङ्ग्लिस बोल्न आउँदैन, गफ गरौँ भने के गर्नु गाह्रो छ। ए यस्तो गफ गरेर दाइ पुरा खतरा इङ्ग्लिस बोले। गाइज हाम्रो बुम झर्ना आइपुगिसकेको छ। गाइज यहाँ उड्न नसकेको रे क्या, यहाँ गिद्दाएर बसेको हेर्नु कत्रो ठुलो के। हाम्रोतिर भए गोलाले हान्थ्यो होला, अर्को यहाँ पुलिस थान अगाडि आएर बसेछ क्या, फेरि सेभ हुन्छ भनेर हो क्या। गाइज अब हामी चाहिँ चामे आइपुग्न लाग्यो। अनि बेसरी 4-5 घन्टा लाग्यो बेसी सहरबाट चाहिँ होइन। हामी चाहिँ अनि नेपाली चाहिँ म मात्रै छौँ। अनि यहाँहरू सबै घुम्न आएको छ। अनि एउटा गाइड दाइ छ। गाइजहरू चाहिँ यहीँ झर्ने रे दाइहरू चाहिँ। बाई दाइ, बाई, इन्जोय।
राम्रोसँग जानु।
ल दाइ ल। गाइज म रुममा आइसक्यो। अजीब फिलिङ आइरहेको एक्लै यहाँ रुममा। ओ my God, के गर्न खोजिरहेको छु मैले, मलाई थाहा छैन साथीहरू। अब टक्क रेस्ट गर्छु। कस्तो जाडो छ, यति जाडो छ साथीहरू, लास्ट जाडो छ। म टाउको पनि दुखिरह। अब दबाई सबाई खान्छु अनि रक्सी खानु। Hi guys, good morning. हिजो चाहिँ यस्तो थाकेर जाडो भएर म चाहिँ राति नै सुतेँ होइन साथीहरू। अब म चाहिँ रेडी भइसकेँ, अब म यहाँबाट जान लागेको। हेरौँ है अब म कहाँ कहाँ घुम्न जान्छु तपाईँहरूलाई देखाउँछु होइन। नाक पनि बुझिरहेछ, के गर्नु यस्तो चिसो ठाउँमा आइस, भित्र त अहिले त घाम लागेर न्यानै भयो। Guys Green Lake, this is Green Lake. Green Lake आइपुग्यो। यस्तो हावा चल्दो रहेछ साथीहरू, डेन्जर हावा चलिरहेको छ, कोही पनि छैन, सन्नाटै छ। हिमाल हेर्नुहोस् यहाँ फेरि यस्तो दामी भ्यू देखिरहेको छ। हम त अकेले है भाइ साहब। ओए के हो त हावा त, लु लु लु। मेरो खाना देखो। अनि खाना खाने मान्छे यहाँ छ। हिही चमचले हान्नु पऱ्यो नि त होइन। हेलो गाइस, म चाहिँ यहाँ ग्रिन लेक आइपुगेको छु र यहाँ आज ग्रिन लेक घुम्न आएको। अनि मैले यहाँ एउटा दाइ भेट्यो, दाइ पनि सोलो हानेर आउनुभएको अरे क्या दिल्ली चाहिँ। अनि मेरो चाहिँ कन्फिडेन्ट अलिकति बढ्यो, दाइले चाहिँ सक्नुहुन्छ भन्नुभयो। दाइ चाहिँ सोलो हानेर आउनुभएको अरे। अनि दाइ चाहिँ अब थोरङ पास गर्ने रे। धरानको रे के दाइ?
त्यत्रो धरानदेखिको मान्छेले सक्छ, म लमजुङ मान्छे नसक्ने हुन्छ होइन? सकिन्छ सकिन्छ। Let's see guys, हेर्नुहोस् ए हेर्नु त ब्लू लेक के हो यो? ब्लू लेक, मनाङको ब्लू लेक यस्तो छ साथीहरू। अहिले चाहिँ सन्नाटै छ हौ त्यो, त्यति साह्रो मान्छेहरू नभएर यतातिर चाहिँ। हेर्नु न यहाँ पुरै स्टन देखा हौ, कहाँको मान्छेहरू रहेछ हौ, डेन्जर बाइक लिएर आएर केटाहरू त रमाइलो छ केटाहरूलाई, बवालै गरे त के हो। गाइज उहाँहरू चाहिँ कोलकाताबाट आउनुभएको रे। हाई करिए ना मेरे ब्लॉग में।
हाय, अच्छा लग रहा है।
कैसा लग रहा है आप लोग को? बहुत बढ़िया लग रहा है। नेपाल सुंदर है ना?
हाँ, बहुत सुंदर है।
हाँ, नेपाल की लड़की भी सुंदर होता है। कोहीसँग छैन, गफ गर्दै बस्यो गाइज।
ये लेक मिला, लड़की नहीं मिला।
उनीहरू चाहिँ लड़की नहीं मिला, लेक के मजा ले लो आप लड़की के तो। गङ्गा पुनः ताल रे साथीहरू, तालै ताल छ यो मनाङमा चाहिँ। के गर्नु, कतिवटा ताल हेर्ने हो र, ताल हेर्दा हेर्दा अब खाङसार पुगिन्छ। हेलो गाइज, म चाहिँ फाइनली खाङसार आइपुग्यो। अनि यहाँबाट चाहिँ भ्यू हेर्नु यस्तो बवाल देखिन्छ कि। अनि यहाँ चाहिँ एउटा रुम खाली छ अरे, अङ्कलले सोधेको है। Let's see guys कस्तो छ रुम। होटल त सन्नाटै छ फेरि। गाइज आजको मेरो रुम चाहिँ एक्लै हो, तर राम्रो रहेछ यहाँनिर रुम। आइपुग्यो हामी। यो चाहिँ प्याक मतलब बुकिङ नभएको दुईवटा रुम थियो अरे, अनि एउटा मलाई दिएको अरे। एट्याच बाथरुम नै रहेछ यहाँ चाहिँ अङ्कलले। अनि तिलिचो जाने मान्छेहरू चाहिँ थुप्रै आएको छ साथीहरू होइन। अघि बाटोमा पनि भेटेको थियो, सँगै जानुपर्छ है बहिनी भन्ने, कहाँ इन्डियाबाट कहाँ कहाँबाट आएको क्या। अनि म यहाँ चाहिँ अब लमजुङको मान्छेले नआँट्ने कुरा हुन्छ त अरे क्या है। तर जाडो छ साथीहरू, टाउको पड्का पिटिक पिटिक भेट्दै गरौँला है गाइजहरू। बल्ल त आइपुग्यो, हात झर्न लाग्दो रहेछ। My God, के विधि हो, के विधि, जाडो हो, मुखै धुन सकेन यार। खुट्टा झर्न लाग्यो। दुई तिनवटा मोजा लगाएर बसिरहेको छु। अब यो माथि म कतिवटा कपडा लाउँछु। जाडो छ। गाइज हामी चाहिँ होटेलमा बसिरहेको छौँ। अनि यहाँ चाहिँ बाजेहरू हुनुहुँदो रहेछ माथि जाने सबैजना। यहाँ जस्तो आगो आउँछ कि रातमा धेरै बस्नु हुन्न अरे कि फेरि। कफी खान्छु तातो तातो, अनि रुममा गएर बस्छु। गाइज उहाँहरू दुईजना चाहिँ सकेन अरे, फर्केर आएको अरे तिलिचोबाट। आधासम्म पुगेर। अनि हेरौँ हामी चाहिँ सक्छ सक्दैन। यहाँ सब तिलिचो जाने मान्छेहरू छ भोलि। गाइज हाम्रो सौजी ngolo ngolo। अनि यहाँ चाहिँ मोक्तान दाई चाहिँ फर्किनु भयो अरे, सकेन अरे। मोक्तान दाई 2 दिन भयो अरे यहीँ बस्नुभएको।
गोदन दाइ चाहिँ सगरमाथा समिट गरेको, तिलिचो चाहिँ हापेको।
सगरमाथा समिट गरेको, तिलिचो हारेको। गाइज हामी चाहिँ यहाँ खाना खाँदैछ। यहाँ दाई र दिदी हुनुहुन्छ। हामी सबै तिलिचो जाने मान्छेहरू। अनि जो आए नि हामी तिलिचो कतिको टाइम लाग्छ भनेर सोधिरहेको छु। के गर्नु, जानुभन्दा अगाडि त सोध्नै पर्यो होइन साथीहरू। अब हुन त फर्स्ट टाइम जान लागेको बाटोहरू त त्यति आत्तिँदैन होला सायद, चिनिरहेको भए पो आत्तिन्छ। Let's see, खाना चाहिँ यस्तो छ आज चाहिँ मिठो छ है दिदी। हजुर रुबेको रुम हो यो। यता डबल बेड, यता सिङ्गल बेड। एक्लै हो नि त, अनि दुइटै सिरा गोडेर म चाहिँ सुत्न लागेको क्या होइन साथीहरू। अनि यो सिरागहरू यस्तरी मिलाउँदा नि कस्तो सास बढ्यो भनेको, यस्तो चिसो छ यार गाइस, म अनि सोलो भनेर अब सोलै सुत्नुपर्छ, के गर्नु है, अरू पो जोडी जोडी आएको छ र हुँदैन भएको बोयफ्रेन्डहरूको याद आउँछ, के गर्नु। ओके गाइज गुड नाइट, भोलि बिहान भेटौँ ल हो। हाम्रो चाहिँ भोलि बिहान 7 बजी जाने प्लान छ, हेरौँ के हुन्छ। Okay guys, see you tomorrow. Hello guys, म चाहिँ रेडी भइसकेँ, अब म चाहिँ जान लागेको ब्रेकफास्ट खाएर। अब हामी चाहिँ 6:30 भइसक्यो, अब निस्केको है साथीहरू। जाडो छ जाडो, झोला त गर्नु छैन। बाई बाई, बाटोतिर भेट, अहिले खाजा खाँदै भेटौँ ल। गाइज बिहानको ब्रेकफास्ट ट्याक्क खाएर लाग्नुपर्ने हुन्छ अब। ओके गाइज, अब चाहिँ म निस्किन लाग्छु यहाँबाट। कामाल तामाङको सोलो राइड सोलो ट्रिप चाहिँ अब सुरु हुन लाग्छ है साथीहरू, चल्दिएकै अब चाहिँ कहाँबाट त्यहाँबाट हेरौँ उकालो कसरी चढ्न सक्छ होइन। खाजा साजा खायो अब जान लाग्यो म चाहिँ। माथि एउटा फ्यामिलीहरू पनि हुनुहुन्छ, तर बाटोमा हिँड्दै गर्नु भने भेटिन्छ होला, त्यस्तो विधि हिँड्न पनि सक्दिनँ नि त म, त्यही भएर हिँडेकै। गाइज हेर्नु न आइस यस्तो जमेको हेर्नु न होटेलको बाहिरै धन्नै चिप्लेर लडेन यार साथीहरू, यस्तो टेक्न गएको त। हाइट। अब यहाँबाट हुन्छ हाम्रो बाटो सुरु। हामी बसेको होटेल चाहिँ यो हो, त्यो रुममा बसेको थियौँ। अब जान्छु खामा खामा चाहिँ माथि जानु सक्छ कि सक्दैन यार गाइस, कति धेरै मान्छेहरू गएको छ। क्या हो गयो क्या हो गयो गाइस, त्यहाँ तलबाट यहाँसम्म आइपुग्यो, लास्टै सास बढ्यो, कसरी जाने होला, म चाहिँ हिँडिसकेँ। अनि यता चाहिँ पार्किङ एरिया रहेछ, हिमालयन हिरोहरू गाइस। हेलो गाइस, हिँड्ने बित्तिकै बाटो बिर्स्यौँ हामी चाहिँ। यता म सँगसँगै यहाँ दाइहरू पनि छ। यहाँबाट भित्तामा चाहिँ कसरी चढ्ने त अब?
चढ्नु सक्नुहुन्छ?
सक्छ कि? बाटै कस्तो तलबाट आइदिएछ, हामी त माथि रहेछ।
डाइरेक्ट ठाडो चढ्नु पर्यो।
अहिले के ठाडो चढ्ने भनेर तेर्सो आइदिएको त। हिही गो दाइ दुईजना चाहिँ फर्किने रे, एकजना मात्रै भयो। छेवाङ भन्नुभयो नि तपाईँको न?
हजुर।
छेवाङ शेर्पा।
उहाँ चाहिँ मेरो मामा र दादाहरू हो।
ए मामा र उहाँहरू चाहिँ टाढैबाट आउनुभयो है गाइज, सिलगढी भन्नुभयो होइन?
हजुर।
सिलगढीबाट। अनि अलिक गाह्रो भएर के गाइज। तिलिचो जाने बाटो चाहिँ यहाँबाट जति देख्यो नि उता ऊ त्यो उयो पारी अरे होइन। सोलो ट्राभल ट्रिप गर्ने मान्छे चाहिँ सोलो नै छ अहिलेसम्म। सँगै आइरहनु भएको थियो, उहाँहरूको चाहिँ मान्छे बिरामी भयो, मतलब सक्दैन फर्केर जानुभयो। यहाँ चाहिँ त्यस्तो विधि बोल्न पनि नसक्दो रहेछ साथीहरू। बाटो यस्तो छ हौ, उकालो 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 उकालो। चाहिँ एक घन्टा हिँडेपछि चाहिँ म यस ठाउँमा आइपुगेँ। यो ठाउँको नाम चाहिँ के हो थाहा छैन। सास बढ्यो। यहाँ माथि चाहिँ अब चाहिँ माथि माथि रहेछ, उकालो चढ्दै। श्रीखर्कै गाइस, एक घन्टामा श्रीखर्क आइपुग्यो, ठिकै होला नि है। अनि यता चाहिँ भ्यू दामी देखिरहेको छ, हिमाल हेर्ने मान्छेहरू आउन सक्नुहुन्छ। त्यो माथि पुग्नै आधी घन्टा लाग्छ अरे। एकदम राम्रो छ गाइज। हामी चाहिँ श्रीखर्क आइपुग्यो। यहाँ दाइ चाहिँ यस्तो हिम्मत गरेर हिँड्नुभयो हाम्रो दाइ। अनि यहाँ फोटो लिइदिनु हुने साथीलाई नि धन्यवाद भन्ने चाहिँ होइन गाइज। श्रीखर्क हिमालय हिमालको बिचमा भएको गाउँहरू ठाउँहरू यस्तो बबाल छ, बबाल छ गाइज, बबाल। हजुर अह दाइ यहीँ बस्दैन नि, अब उनीहरू हिउँ पर्न थालेपछि सबै तल जान्छ होला सायद भन्ने मलाई लागिरहेको छ। अनि हिउँ यहीँ छ, यत्रो यत्रो हिउँ, अनि कहाँ बस्न सक्छ र होइन गाई। सिन्दा फेरि लाजवाब छ नि गाई। हामीले चाहिँ माथिको माथिदेखिको बाटो भोग्यो भनिरहेको थियो, तर बाटो चाहिँ मुनिको रहेछ। तैपनि ऊ त्यो ढुङ्गासम्म चाहिँ ऊ त्यो घरसम्म चाहिँ उकालै रहेछ होइन। सिनहरू हेर्दै जान त रमाइलो भइरहेछ। जे होस् हिँडिरहेको छौँ जति सक्दो। अरे आज यस्तो चिसो ठाउँमा अहिले चाहिँ घाम लाग्यो कि साथीहरू। अनि एकछिन बसेपछि चाहिँ पुरै हावा चल्ने हो, रमाइलो भइरहेछ जे होस्। अब हेर्दै जाउँ होइन, अहिलेसम्म त्यति गाह्रो त भएको छैन, जाँदै गएपछि के हुन्छ। गाई यहाँ चाहिँ यस्तो दामी साँगो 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 छ कि होइन, त्यहाँ खोला बगिरहेछ कि, जमिनी रहेछ बगि नै रहेछ होइन। अनि यहाँबाट चाहिँ यस्तो उकालो छ हेर्नु न, ऊ सिधा उकालो नि निधारमै लाग्ने उकालो छ। अनि मेरो यहाँ साथी दुईजना हुनुहुन्छ। गाई हिँड्नै पर्यो, अनि मान्छेलाई बिस्तारै डोरेर ल्याउनु भएको छ। गाह्रो छ नि त यतातिर हिँड्न त साह्रै गाह्रो हुन्छ, अलिक छिटो हिँड्नु पर्यो।
कति मजाले एक आँखा खडा गर्ने
गाह्रो छ हौ, बिस्तारै लानुभयो यहाँ अङ्कललाई। धुलो डेन्जर बाबा उकालो छ हौ, ठाडै छ हौ, ठाडै
गाह्रो पर्यो।
साह्रो पर्यो साथीहरू। तर पनि चढिरहेको छ स्टिल कामना तामाङ चाहिँ। पहिला चाहिँ यस्तो उसहरू केही पनि थिएन अरे क्या, अहिले चाहिँ अलिअलि हाने तर पनि धराप नै छ हौ, डरलाग्दो देखिन्छ तल। अलिअलि मुटु रोगी मान्छेहरूको नआइरहनु तिली चाहिँ हामीले नि इजी नै ठानिरहेको थियो, तर त्यस्तो इजी चाहिँ थिएन रहेछ। जति इजी ठाने कि सक्दै चिप्ले होइन। Oh my God. यहाँ चाहिँ यसरी गएको छ साथीहरू, हेर्नुहोस् त, सबै घोडामा चढेर जानु पऱ्यो। बाट जति नै आँखाले भेटिन्छ नि, हामी चाहिँ त्यति बाटो हिँड्नुपर्ने हुन्छ है। चस्मा लगाएको त राम्रो, आँखा पनि नदेख्दो रहेछ। शीतल चाहिँ देखिरहेको छ, कागहरू उठ्छ त, सर गइरहेको छु है साथीहरू। उकालो चाहिँ सक्यो अरे लगभग, अब चाहिँ तेर्सो तेर्सै हो भने 2 घन्टा 3 घन्टा बढीमा हेरौँ कति घन्टामा पुगिन्छ हामी यहाँबाट। यहाँ बाटोमा चाहिँ यस्तो हिउँ रहेछ क्या, चिप्लिन्छ होला हौ बाटो, चिप्ले होइन?
आरामले जानुपर्छ
डर पो लाग्यो मलाई त,
ल, चिप्लिँदैन, हिलो छ नि।
चिप्लिँदैन।
माम्स, ओ माम,
हेर्नु हिउँ यस्तो, यो त जस्ट टेलर गाइज
ओ माम, ए हिलो रहेछ हौ, आरामले जानुहोस्।
आउँदै हुनुहुन्छ होला। हिलो हिलो भइसकेछ गाइज।
छैन, हिलो छ कि
यो हिलो चाहिँ चिप्लिन्छ कि साथीहरू होइन। अघि मेरै अगाडि एउटा बहिनी दिदी बहिनीहरू यस्तो चिप्लेर लडिदिरहेको, अनि डर लाग्दैन त, ओत्थन्डे भइरहेको। यो बाटोहरू यस्तो हिउँ छ, माथि त झनै हिउँ छ, हेरौँ के हुन्छ। यस्तो छ बाटोहरू, त्यति डरलाग्दो बाटो पनि छैन हौ साथीहरू, जति हामीले फेसबुक टिकटकमा के केमा देखिन्छ नि होइन, युट्युबतिर। It's good. यत्रो फराकिलो बाटो छ, मान्छेहरू यत्रो बाटो हुँदै जानुपर्छ भन्छ, के भन्नु र खै मलाई त केही लागिरहेको छैन भनेर भन्न त नमिल्ने, गाह्रो हुनु त गाह्रै भयो होला। अघि त्यो डाँडामा थियो साथीहरू, अहिले यो डाँडामा आइपुग्यो। यस्तो दामी डाँडाहरू छ भने जति हेरे नि पुग्दैन क्या, बुझ्नुभयो नि होइन। जति माथि माथि गयो। अनि यहाँ चाहिँ यस्तो हिलो छ कि हेर्नु न, अनि यस्तोमा चाहिँ यस्तो भित्तामा हिँड्नु पर्दो रहेछ क्या, यसरी छड्की छड्केरी होइन, गर्छ नि त नत्र यार। अब त भित्तै भत्काएर जानु पऱ्यो म त। ओए ओए, यो चाहिँ हिउँ पग्लेर सबै हिलो भएको हो। अनि डाँडा हेर्नु न, look at this scenes guys, what a beauty, really beauty, beautiful भ्यूसँग beautiful Kamana Tamang पनि हेर्न सक्नुहुन्छ गाइस। रमाइलो लागिरहेको छ है मलाई चाहिँ, अरूलाई जेसुकै लागोस्, फिलिङ इन्जोय। देखिया चाहिँ किनकि उकालो सक्यो नि त, अब अहिले यस्तो यस्तो झरेर फर्किँदाखेरि फेरि अलिअलि उकालो पर्छ क्या, त्यो फेरि त्यो सोच्दै गइरहेको छु कि म चाहिँ अलिक नमजा लाग्छ कि मलाई फर्किँदाखेरि उकालो पऱ्यो भने, फर्किँदा ओह्रालो जान मन लाग्छ क्या। गाइज यस्तो हिलोमा हामी तिनजना यसरी आइरहेको छौँ, डेन्जर चिप्लो ह।
Different kind of experience.
Different different मान्छेहरू इन्जोय भइरह्यो मामाजी।
अनि यो चाहिँ उयो गरिदिइहाल्नुपर्छ, सुट यो गरिदिइहाल्नुहुन्छ, फेरि चिप्लिदिन्छ फेरि।
जुत्ता हेर्नु न, समाति समाति हिउँ जमेपछि यस्तो हुँदो रहेछ यार जुत्ता त। जे यो मान्छेहरूले सानो बाटो भन्ने भनिदिँदा कत्रो सारी बाटो छेवाङ
दुईजना त इजिली अट्टिन्छ आरामले।
यस्तो बाटोलाई मान्छेले सानो भन्छ है।
त्यसै
हावा मान्छेहरू त्यहाँ आएर कुरिदिन्छ।
आऊ गाइस, आऊ, सक्दिन्छ आउनु।
अब मैले टु मजा हो भने यत्रो बाटो छ यार। गाई यसरी मान्छेहरू भन्नु तिलिचो नआउनु होला, तिलिचो आउने बाटो
बाटै छैन, हिँड्ने बाटै छैन,
बाटै छैन
हामी त आकाशमा हिँड्दैछु।
यार। त्यस्तो भन्नु त हुन्न, त्यही पनि मजा लागिरहेको अरे क्या। सिधा ओह्रालो रहेछ त फेरि,
ओमा सिलिपिटी खेल्दिने।
तल पुग्ला नि फेरि। यस्तो रहेछ, ठिकै हो होइन। फर्स्ट टाइम आउनेहरूलाई डर लाग्छ।
यो क्रस गरिदिइहाल्यौँ, ल्यान्डस्लाइड एरिया रहेछ हो।
ल्यान्डस्लाइड एरिया आइपुग्यो गाइस। हो अब फर्किँदाखेरि यो उकालो चढ्नुपर्छ। हेत्तेरिका, म त जाँदै गर्दा त्यही याद गर्दै आउँछु कि फर्किँदाखेरि उकालै नपरोस् जस्तो लाग्छ। तर मलाई लागेर के हुन्छ र। यति रहेछ एरिया नि साथीहरू, त्यति ठुलो त छैन। हामी चाहिँ आइपुग्यो यहाँ ल्यान्डस्लाइड एरिया। पहिला चाहिँ ढुङ्गा खस्थ्यो र अहिले पनि खस्छ खस्न त। हामीले बढी मात्रामा देखिने भनेको यो ओह्रालो बाटोहरू हो नि त। अनि त्यहाँबाट तल चाहिँ अलिक नराम्रो नै छ होइन, तर मान्छेहरू कस्तो बिस्तारै हिँड्छ नि। मलाई चाहिँ कस्तो विधि गाह्रो चाहिँ लागेको छैन, तर बाटो चाहिँ यस्तो सिधै छ कि ठुलै छ एरिया चाहिँ। मान्छेहरूले चाहिँ बिस्तारै, डर लाग्ने मान्छेहरूलाई चाहिँ लाग्छ क्या फेरि। त्यो भन्नु खोजेको होइन कि सबैको लागि इजी नै हुन्छ भनेर, तर त्यस्तो विधि हार्ड पनि छैन जस्तो हामीले देखिन्छ सोसियल मिडियातिर होइन। यहाँबाट नि सिधै तल झर्ने हो कि अब। फर्किँदै चाहिँ पुरा ओह्रालो पर्दो रहेछ क्या। त्यो ठाउँदेखि आएको त्यो चोरोबाट हामी यहाँ छ कि देखेको कुरा क्या, सबैले देखाउँथ्यो नि त। This one जुत्ता चाहिँ चिप्लिरहेको छ कि मेरो नि, तर ढुङ्गामा शीतल छ बाटो चाहिँ, पहाडै पहाड छ हौ। My God,
लो गाइस, हम जा रहे हैं मौत के कुएं में, मौत के कुएं से ऊपर है मेरे मामा। ये तिलिचो का route I think the scariest और बहुत फिसलन है यहाँ पर, so we have to be very careful. Careful बोल के हाथ में फोन है यार मेरा। What the fuck. All right, this is just for now.
बाटो त जति कट्दै आयो त्यस्तो त्यस्तै आउँछ त, के हो र। तर हिँडिरहेको छ यात्रीहरू। अम्बो मामा टेन्सन भयो,
टेन्सन भयो मलाई त, मेरो मामाको हालत खराब हुने।
मामाको हालत खराब भयो साथीहरू, तर सक्नुहुन्छ हाम्रो मामाले। Don't worry मामाजी, चिप्लिन चाहिँ भएन है। त्यही त्यस्तो फरकिलै छ त बाटो त, बिस्तारै चाहिँ हिँड्नुपर्छ साथीहरू। फर्किँदाखेरि पुरै ओह्रालो पर्ने रहेछ यार, मलाई त त्यो पो टेन्सन भयो अरू भन्दा। बिस्तारै सिस्टर, यिनीहरू डेन्जर बाटो भनेको। मामाजी आउँदै हुनुहुन्छ, आइपुग्यो हामी देउसुरे। लाग्यो दाइ,
हामी केटा मान्छे दुईजना डराइरहेको।
मलाई हिम्मती भन्नुभएको छ यहाँ दाइहरूले, एक्लै हिँडेको रे। यस्तो नि त हजुर, म एक्लै हो,
दुईजना आउनु भयो होइन? दुईजना आउनु भएन र? अनि एकजना को हुन्छ उता
मसँग कोही पनि आएन कि दाइ।
हो र?
सोलो ट्रिप हिँडेको
कहाँ कुन ठाउँबाट आउनुभयो?
म लमजुङ, लमजुङ बेसी सहर,
यहीँ हो घर तपाईँको?
घर त उता दोर्दी हो, त्यहाँबाट आएको।
लमजुङ जिल्लामै हो।
हजुर गाइस, दाइहरूले चाहिँ दाइ दिदीहरू जो भेट्यो नि मलाई चाहिँ यतिको चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यही भएर आऊ है केटाकेटी हो, केही नि हुँदैन, बाटोमा जति नै मान्छे भेटिन्छ। त्यही माथि आज त झन् कस्तो हिजोदेखि नै नेपाली नेपाली भेटेको, कस्तो मजा रमाइलो भइरह। अनि त्यहाँ बस्ने होटेलमै भेट्दै थियो अङ्कल आन्टीहरू, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। घरबाट पो एक्लो निस्किया हो त नि, बाटोमा हिँड्ने सबै आफ्नै दाजुभाइ दिदीबहिनी हिँडिरहेछौँ। अब बेस क्याम्प त पुगेको छैन, त्यस्तै त नभनौँ, लिजो पुगेपछि चाहिँ छाती ठोकौँला है। हेर्नु न हावा डेन्जर लागिरहेको छ यहाँ प्रभु, बाटो नि कस्तो उकालो उकालो हो कि, हावा आएर यहाँ तल चाहिँ डर लाग्दो रहेछ है, डेन्जरै माटोहरू यस्तो झरेर छिटो हिँड्नुपर्छ भन्छ, हावाले हिँड्नै नदिने रहेछ फेरि। सेट छिटो छिटो हिँड्नु, के विधि हावा चल्यो होला, उही ढुङ्गा त झर्दैन नि। Oh shit. Fast, fast. कहाँबाट हावाले उडाइदिन्छ क्या यार मलाई। 12 बज्यो नि त साथीहरू, 12 बज्यो। डेन्जर ढुङ्गा झऱ्यो यार। त्यहाँदेखि ननानीको होइन हावाले यस्तो उडाउनु लाग्यो, डर लागेर। हेर्नु न यस्तो, my God, डरलाग्दो डरलाग्दो ठाउँमा त सोलो ट्रिप भनेको सोलै भयो यार। क्याम्प त्यो कुनामा छ साथीहरू होइन, भोटको बाटो हेर्नु न कस्तो ढालेको भने ऊ माथि 22 डेन्जर हाल्ने गाइज यार। 22 घुम्दी यही हो, त्यति हिँडेपछि त्यो पछाडि चाहिँ 300 हो कि फेरि। गाइज क्या घोडा कुद्दाखेरि हेर्नु न, अब यहाँ हिँड्न सकेन है, त्यो डर नै लागेको छैन कि उनीहरूलाई फेरि। भोलि चाहिँ राम्रो के फेरि। घोडामा केटाहरू थियो, बिस्तारै आउनु है ल ल भनेर आएँ। डल्लै अहिले त स्वर्ग मुनि आइपुगे जस्तो फिल भएको साथीहरू। यत्रो पहाड छ होइन अगाडि, यहीँ हुन्छ। अनि बेस क्याम्प यहीँ छ। बेस क्याम्प हेर्दा मात्रै यहाँ देखिने रहेछ साथीहरू, के गर्नु। गाइज म हिउँ खान्छु है, हिउँ खाइदिउँ, हिउँ खान्छ तयार। नेपालीहरू साइको भइदियो यार हामी। टुरिस्टहरूले चाहिँ यस्तो, हामी चाहिँ बाटो आयो साथीहरू छोड, मतलब यहाँ बाटो छोडेर उभिरहेको थियो क्या, अनि उनीहरू चाहिँ बिचबाट thank you thank you भन्थ्यो। बेसिकल्ली अरू मान्छेहरूले चाहिँ नमस्ते नमस्ते भनिरहेको थियो नि त है, अरू मान्छेहरूले नमस्ते नमस्ते भनिरहेको थियो, यहाँ छेउमा thank you भनेर।
अनि होइन, thank you thank you किन भन्नु थाहै छैन, रिजनै thank you किन भनिदिएको अब।
अनि म त एउटालाई त welcome भने, अनि यस्तो सोचेको त ए उनीहरूलाई बाटो छोडेर उभिँदै थियो जस्तो लागिसक्यो साइडको। आइपुग्यो हामी बेस क्याम्प आइपुग्यो साथीहरू। फाइनल्ली हिँडेको 5 घन्टा, ड्याङ्गै 5 घन्टा लाग्यो। 5 घन्टा चाहिँ लाग्ने नै रहेछ। लाग्यो मामा आइपुगेर कि हामी आइपुगेर?
म मेरो खुसी त डिफ्रेन्ट हो नि, तर ऊ आइदियो नि त, त्यही ठुलो कुरा हो क्या म त त्यसैमा आइदिइहाल्छु।
उहाँहरू दुईजना चाहिँ सँगै आएको साथीहरू, हामी तिनजना सँगै। अब यो बेस क्याम्प, यो बेस क्याम्प। अनि यहाँ दाइहरूले तिनजनाको रुम भन्यो, म पनि त्यहीँ बस्ने उनीहरूसँगै। अब कहाँ एक्लै एक्लै बस्नु जाने, भोलि सँगै जाने हजुर। खोकी लाग्यो यार यहाँ आइपुग्यो, चिसो लाग्यो। पुग्यो मामा? आइपुग्यो। फर्स्ट एन्ड लास्ट हो। ए तपाईँहरू नि यही हो?
हो नि।
ए हाम्रो छेवाङले चाहिँ उस गर्दैछ क्या। आनन्द फेरि यस्तो आनन्द लागिरहेछ। गाइज हामी बस्ने होटल चाहिँ यस्तो छ एरिया चाहिँ यही हो। रुम चाहिँ यस्तो स्विट छ हेर्नुहोस्। अनि उतापट्टि यहीँ चाहिँ दाइहरू बस्नुभयो। अब म नि केटा भयो त एउटै रुम सेयर गर्नुहुन्थ्यो, ठिक छ। सिङ्गल बेड हुँदो रहेछ क्या। आनन्द। होटेल आइपुग्यो साथीहरू, भोक लाग्यो, अब खाजा खानुपर्छ। गाइज अब हामी चाहिँ थुक्पा खान लागेको,
छैन छैन चिकन।
थुक्पा खान लागेको। थुक्पा नि कतिको थाहा छ?
के
1000 रुपियाँको थुक्पा।
यहाँ छ
यहाँ बफ, म चिकन, दाइले चाहिँ अर्डर गर्नु भएन।
1200 रहेछ, 400, 950, यो 1200।
यस्तो मिठो घाम लाग्यो गाइज, यस्तो न्यानो भयो। म यहीँ सुत्न पाएँ त जस्तो लाग्यो।
के गर्ने, के खान्छ? चिकन त्यस्तो नि मन पर्दैन मलाई।
के गर्नु, खाएपछि त जानु पऱ्यो रुमतिर।
यस यहाँ तिमीले डिसिसन एकदम राम्रो ल्याऊ।
गाइज यहाँ चाहिँ प्लेन आएको किन हो? कोही बिरामी भयो क्या हो? यहीँ लिन आउँदो रहेछ बेस क्याम्पमै। यही लिएर नि गयो यार, कोही बिरामी भएको थियो क्या हो? गाइज अस्तिदेखि 3 दिनदेखि म एउटा रुममा एक्लै सुत्नु पऱ्यो नि त है। अझ नि डबल छ क्या यहाँ, सिरा न्यानो भएको थियो। अनि अघि चाहिँ अलिअलि यहाँ टाउको दुखेर दबाई खाएर सुतेको, 1 घन्टा चाहिँ निदाइछ क्या। अब चाहिँ भोक लाग्यो, त्यो थुक्पाले म कामै गरेन किनकि मैले धेरै खाँदैन होइन नि त, तातो पानी खान चाहन्छु अब। अनि खाना नि खाएर आइदिन्छु होइन, खाना त खानु पऱ्यो नि, भोलि बिहानको लागि इनर्जी आउनु पऱ्यो नि साथीहरू, के गर्नु होइन र भनेको। जाडो छ यार, लास्ट जाडो छ यार। मलाई अरूभन्दा टाउको दुखेर लास्ट सिँगान आइरहेको कि, प्यालो प्यालो नाक चिलाइरहेको छ। गाइस यसमा चाहिँ आगो ताप्दै बसेको हामी सबैजना। बाजेको शेर्पा फ्यामिलीको चाहिँ बाजे मात्रै आइपुग्नु भएछ भरे के अरे 68 इयरको बाजे चाहिँ आइपुग्यो। सबै फ्यामिली धेरै ताप्नु नि हुन्न भन्छ मान्छे चाहिँ, यस्तो दामी छ यहाँ चाहिँ। पिसाङको सोल्टी हेर्न यस्तो घुमाइदिन्छ रे गाइस, मलाई घुमाउने भने होइन, काठमाडौँ पुऱ्याइदिन्छ भन्छ घुमाएर, के लमजुङ पुऱ्याइदिन्छु भने पो नि, कि पिसाङै राख्छु भन्नुपर्छ। रमाइलो भइरहेको छ गाइस। अनि यहाँ हाम्रो दाई भेटेको थियो, दाई चाहिँ अलिअलि फिलिङ not,
हेलो। अलि ठिक हुँदैछ।
त्यही भएर गीत सुनाउँदैछ यहाँ साथीले, छेवाङले। छेवाङ गीत अर्को दाई चाहिँ के हो, के भयो? मलाई यो दाई चाहिँ मैले एउटा चिन्ने सर जस्तै लाग्यो कि, सेम डिट्टो। गाइज हामी चाहिँ यस्तो यस्तो टु हे गाउनु नि दाई। अर्को सुन्ने दाई गीत गाउनु त। बुझेनौ तिमीले मेरो व्यथा। सबैलाई भोलिको टेन्सन छ गाइस, हामी चाहिँ गीत गाएर बसिरहेको छु। को नाइस वान दाई, सन्नाटा भयो भनेको गाइस दाइले पुरा यहाँ।
निधार माटीको रङ कति मिलेको, हे ओ छम छम गर्दै मेरो आँगनीमा।
Good morning everyone from Tilicho Base Camp.
Many people at 4 a.m., us at 4 a.m.
अनि हामी दुईजना मात्रै जाँदैछौँ है साथीहरू। मान्छेहरू उठेर उठ्न त उठ्नु भएको छ, नास्ताहरू खानु भएको छ। 4 नि बज्यो, बजेन होला अलिकति, अब 4 बजे नै भनौँ न।
चुरोट बिना नै धुवा आउँछ नि। चल्दिएको ल हामी चाहिँ। Oh my God. भूत जसरी हिँड्दा छ हामी दुईजना। ठ्याक्कै मिलेछ कि हामी दुईजनाको प्लानिङ नै फेरि साथी दुईजना 4 बजी ठ्याक्कै। गाइस हामी चाहिँ हिउँमा हिँडिरहेको छौँ यसरी, यत्तिकै हिँडेको छु। अनि ऊ त हेर्नु न त्यसरी मान्छेहरू आइरहेछ। ऊ त्यो लाइट बालेको ठाउँ कुन हो? के हो? के के हो?
मान्छे
होइन ऊ त पाखाको। गाइस यार लास्टै गाह्रो भएको त अहिले माथि माथि आएको त। हिउँ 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 रहेछ, हिँड्नलाई गाह्रो भइरहेछ। यहाँ मेरो साथी यसरी हिँडिरहेछ। ओए के भयो साथी, गाह्रो भयो? गाइज यार हेर्दा
हल्का त गाह्रो परिरहेछ, गाह्रो त परिरहेछ। हिउँको बाटोमा हिँडाइ हुँदैछ, नबसौँ भने पनि लास्टमा बस्नै पर्यो ब्यागकोहरूलाई।
बस्नै पऱ्यो गाइस। लाइट नै हाल्थ्यो अब। अब चाहिँ
पियर टिम पनि
अब चाहिँ गाइस उज्यालो भयो होइन। हामी हिँडेको लगभग 2 घन्टा नै हुन लागिसक्यो। यति नै हिँड्नै नसक्ने रहेछ कि हिउँमा। जति सोचेको थिएँ नि यतै हिँड्छु भने पुरा म चाहिँ सबभन्दा अगाडि आएको थिएँ। हामी दुईजना कति बेरले कटाएर गइसक्यो, केही छैन। हामी दुईजना बिस्तारै जाने, हेल्थ इम्पोर्टेन्ट हो नि त गाइस होइन। हेल्थ यो विदेशीहरूलाई छिटो छिटो हिँड्दो रहेछ क्या, नेपालीहरू त खासै गएको छैन। गाइस अब यहाँबाट माथि चाहिँ 22 घुम्ती सुरु हुन लाग्छ है। मान्छेहरू चाहिँ आधा पुगिसक्यो। हामीतिर चाहिँ अब यहाँबाट हिँड्छौँ। पुरा टाइम लाग्दो रहेछ है हामीतिरले 22 घुम्ती कट्नलाई। साह्रो गाह्रो पऱ्यो साथीहरू। हेर्नुहोस् त त्यो बाटोहरू सबै पार गरेर आएको। हेर्दा चाहिँ एकदम सजिलो देख्ने, तर हिँड्न लास्टै गाह्रो भयो। के छ साथी, कन्डिसन ठिक छ?
लाइफको फर्स्ट ट्रेक गरे, रियालिटी चेक दिइरहेछ यहाँले त्यसै।
उसको चाहिँ फर्स्ट नै खत्रै हुने भयो कि उसको चाहिँ। हिउँ पानी हिउँको पानी आयो गाइस। मान्छे साथीहरू चाहिँ त्यहाँ पुगिसक्यो। हेर्नुहोस् कति गाह्रो छ। Still I am here guys. गाह्रो छ तिलिचो आउनु यार, टु मच। मेरो हात जमेर आइस नै भयो क्या, हात र खुट्टा। यस्तो गाह्रो भइरहेछ के भन्नु र खै। यस्तो चिसो भइरह नि, नाक पोलेर मर्न आयो, बोल्न नै सकिरहेको छैन। टुरिस्टहरू चाहिँ टोकेर बसिरहेको रहेछ। गाइज यसरी आउनु पऱ्यो रहेछ मान्छेहरू। यसो जुत्ता चिप्ल्यो क्या साथीको चाहिँ, यहाँबाट चिप्लेर हानेर गइदिनुपर्छ। जाउँ बिस्तारै जाउँ। Guys, finally done. What? What is this, man? मेरो साथी जुत्ता चिप्लेर साह्रै भयो, फर्किँदाको टेन्सन भइरहेछ उसलाई। साह्रै चिप्लिनु नि, यस्तो चिप्ल्यो नि, आधी घन्टा 45 मिनट लेट भयो तिमी। अनि यही हो तिलिचो गाइज। यति हावा चले के भन्नु, यति हेर्न आएको, यति दुःख गरेर बिहान बिहान 4 बजी उठेर। टी हाउसहरू सबै बन्द छ, सबै हिउँले घेरिएको छ क्या। गाइस मोबाइल समात्न पनि सकिरहेको छैन होइन। अनि यतिकै छेउमा पहिला चाहिँ यहाँ तलै गएर भिडियोहरू गर्थ्यो कि मान्छेहरूले, अहिले चाहिँ हिउँ हेर्नु न, हिउँ कति छ, यति यति गढेको हो क्या। My God, म त बोल्न नि सकेको छैन।
अनि यो त टी हाउस यो त बन्द रहेछ, एउटा चाहिँ खुल्ला। ओ my God. अनि यहाँभित्र यस्तो छ, सबैजना चिया खाँदै हुनुहुन्छ। साह्रो जाडो छ। बिहान बिहानै चेन तानिदिनु गाइज यार, मेरो यहाँ चेन नि तान्न सकेन। गाइड साथीले तानिरहनु भएको छ। मेरो पछाडि सोच्छ त्यहाँ मेरो क्यामराम्यान हो नि त है। हावा चलेको यहाँ पछाडि तान्न सकेन क्या। लास्टै भयो यार उसको लागि चाहिँ, यस्तो बिजोग भयो यार, फोटो नै खिच्न पाएन के। सुन्न, मोजा कतिवटा लाखा भित्र एउटा फुकालेर बाहिर लगाउन मिल्छ अरे, जुत्ता माथि चिप्लिँदैन रे। घरि हेर त यार, लास्टै ब्याड लक भयो क्या यार। ए मेरो साथीको लागि जाइरहेको कस्तो सोचिरहेको थियो, के भयो के भयो।
के हुने भयो, पहिल्यै भइहाल्नु नि।
त्यही त नि भनेको कि है,
यत्रो यत्रो उयसमा आएर
त्यही त नि के सोचिरहेको थियो बिचरा। गाइज मेरो साथी चाहिँ मम्मीको फोटो बोकेर आउनुभएको थियो कि दिल्ली चाहिँ।
तर घर चाहिँ कसरी जाने
त्यस्तो नभन्दा साथीको मम्मी चाहिँ बित्नु भएको 5-6 महिना भएको रहेछ क्या बिचरा। के सोचिरहेको थियो कि यो मान्छेले, तर अलिक भएन कि यसले सोचे जस्तो। Feeling sad. Guys यार के सोचिरहेको थिएँ होइन, यति टिकटक बनाउँछु भनेर सोचिरहेको थियो, मैले यहाँ मोबाइल टच पनि गर्न सकेको छैन क्या। के हो र? कस्तो दुई पुरानो मोजाहरू बाहिर लगायो भने त चिप्लिन्थेन रे क्या। बिजोग भयो त कसो जान्दा हो छ्या, यस्तो रिस उठ्छ। गाइज हामी चाहिँ फर्केको है, घाम लाग्यो तर पनि यस्तो जाडो भयो, साह्रै गाह्रो भयो। यस्तै हो, सोचे जस्तो केही पनि नहुँदो रहेछ। यस्तो दुःख गरेर आएको, के के सोचेर आएको तर केही पनि भएन। हिउँ परेर मान्छेहरू एकछिन नै बस्नु सकेको छैन। हामी 9 बजी फर्केको, 8:30, अब म 8 बजी आइपुगेको थिएँ, अनि साथी चाहिँ 8:30 बजीतिर आइपुग्थ्यो। हामी चाहिँ एकछिन नै बसेन, हामी फर्किहाल्यौँ। यो सिचुएसनमा हाँसौँ कि रुम छेवाङको जुत्ता चिप्लेर गाई दाइको मोजा फुकालेर अब त्यो जुत्ता बाहिर लगाएर हिँड्न ला। अब आइडिया दिएको हो गाइडहरूले, हुन्छ कि हुन्न। दाइ चाहिँ बिरामी हुनुहुन्छ, बिरामी भयो भने आइपुग्यो यार दाइ, तर है तिली चाहिँ आइपुग्यो हाम्रो दाइ चाहिँ। अहिले बल्ल ज्यान नि आउनु भएको, त्यहाँ त बस्नु नि नसकेको त। ए बिजोग भयो हाम्रो।
के भयो?
जुत्ता स्लिप भयो कि दाइ बेसरी, अनि पुरानो मोजा लगायो भने हुन्छ भनेर नि।
मुनि?
अँ हुन्छ नि है। त्यो के हो, ब्रिफ हो कि अनि के हो नि, के नि ल्याएन, कसले नि ल्याएन। अनि
यहाँ त ओह्रालो मात्रै त के उता।
छेवाङ त मर्छै भनेको त, अनि म त मर्छु होला भने अब
तर तिम्रो जाने बेलामा पनि जुत्ता एकदम चिप्लिरहेको थियो यार। छेउ
म चाहिँ लाग्दै थियो कि माथि हिउँै छैन होला भनेर, म चाहिँ लेकमा मात्रै होला सोचिरहेको, के थाहा यहाँ छ भनेर। उकालो झन् यस्तो।
के के भयो भयो, ओ घट्छ के। यस्तो बिजोग भयो हाम्रो छेवाङलाई। एडभेन्चर खतरै भइरहेछ।
प्रभु, एउटा साथीलाई यस्तो भएपछि सबैजना रोकिन्छ है फेरि।
यस्तो लगायो भने
म ढिलो भएको हो क्या साथीलाई गाह्रो भएर,
गाइज हामी चाहिँ यहाँ खाजा खान्छ, हामी ग्रुप चाहिँ हिजोदेखि भेटेको हो क्या।
अनि उसलाई छोड्नु कि बस्नु कि के गर्नु
म त खानेकुरै रुचेन क्या, कति नै रुचेकै छैन जबरजस्ती खाएँ।
बिहानदेखि म त आउँदैछ तर त्यो
एकदम मोटिभेट चाहिन्छ यो बाटोमा त। सक्नुहुन्छ तपाईँ भनेर हिँड्ने हो कि।
मलाई त यस्तो हेरे होइन, कतिमा चाहिँ
यो काटेर बनाउँदैछ भिडियोहरू।
गाइज 22 घुम्ती सुरु भयो हाम्रो।
गाइस, 22 घुम्ती सुरु भइरहेको छ है साथीहरू।
अनि मलाई यहाँ कराइरहेछ बाटोमा। यहाँबाट चिप्लेर जानुपर्छ क्या हो,
ओ गुड आइडिया।
यहाँबाट चलिदिनुपर्छ क्या हो दाइहरू। ल के छ विचार?
यो कसले राख्यो होला यो 22 घुम्तीलाई, मलाई जान्न मन लागिरहेको छ।
हो जान्न मन लाग्छ तपाईँलाई?
22 घुम्ती 22 ठाउँमा टर्निङ छ, अब त्यही भएर भएको होला।
अनि म चाहिँ यहाँ
गन्दै गन्दै आउँदै थियो कि 7वटा भयो, 8वटा भयो, 11वटा भएपछि त खत्तम।
दाजुभाइ दाजुभाइहरूको बिचमा चाहिँ म एक्लै छु साथीहरू, रमाइलो भइरहेको छु। तर
एउटा भाइ हाम्रो एउटा आर्मीको भाइ भन्थ्यो चिप्लेडी खेला भन्थ्यो, कहाँबाट खेलेछ भने
हेभी छ है ऊ चाहिँ।
यहीँबाट खेलिदिनुपर्छ क्या हो म नि।
यहाँबाट सरलले खेलेर तल गऱ्यो भने
गइदिएको गइदिएको हुन्छ नि दाइ, ब्रेक केले लगाउने हो?
2 घन्टा लागेको 10 मिनटमा सक्यो भन्थ्यो अरे। कस्तो खोकी पो लाग्यो त यार।
मलाई भर्खर ज्वरो फुट्ला जस्तो भइदिएको थियो, भर्खर खाँदा खाँदा खानु बस्छ।
म अघि जाँदाखेरि भोक लाग्थ्यो साथीहरू, अहिले त लागेन।
यो त अब ब्ल्याक आइस भइदिन्छ है हामीले भेटेर।
कसले कुरा काट्यो यार। म त अघि यो बाटोहरू सब बिर्स्यो। तर 22 घुम्ती गाह्रो भन्थ्यो मान्छेहरूले, मलाई चाहिँ 22 घुम्ती सजिलो लाग्यो।
10 घुम्ती कता छ हजुर?
10 घुम्ती 22 घुम्ती भनेको दाइ बिरामी सँगसँगै कान पनि गयो क्या हो। तेरिका इलाज गरिदिनु पर्ला यार। गाइस मेरो यहाँ प्रिय के भन्छ एक यात्रामा होइन, दुवैजना यात्रा गर्दै गर्दा भेटिएको साथी दुइटै हामी दुईटा चाहिँ। अनि कस्तो अचम्म भइदिएको थियो कि यसको जुत्ता चिप्लेर, अनि तर पनि जसो तसो मोजा लगाएर होइन सुनिल त।
मोजा देखाइदेऊ न। यो चाहिँ सुनिल दाईको मोजा हो होइन। यो सुनिल दाईको मोजा चाहिँ म जिन्दगीभर राख्छु क्या, कसम। यसले चाहिँ मेरो जिन्दगी बचाएको छ हो।
अनि हामी दुईजना चाहिँ आफ्नो उसहरू सेयर गर्दै आएको थियो क्या, भेटेर कतिको खुसी लाग्यो होइन सोल्टी?
आम्बो दाई, यो मोजा नभएको भए त आज चाहिँ म उतै मर्थेँ क्या दाई, साँच्ची भएकै कुरा। अब हेल्प त कसैले गरेन हो।
मेरो कुराले काम लाग्यो नि
अनि उसले भने हो क्या।
यस्तो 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 ढुक्क लागेको कि दाई, अब त्यो मोजा लगाएर जब टेस्ट गरेँ
अनि त्यो पुरानो मोजा चाहिँ फुकालेर अनि त्यो जुत्तामा लगायो भने चाहिँ नचिप्लिने रहेछ कि साथीहरू होइन। अनि हामी चाहिँ त्यही हो।
त्यो दाईकोमा ठिकै मोटो खालको मोजा रहेछ क्या, यस्तो खालको।
त्यो टिसोमा माग्यो होला।
हजुर,
अनि छेवाङ भन नि त ल, मसँगको एक्सपिरियन्स कस्तो भयो अलिअलि सेयर गर।
त्यो दाइले दियो। अरू त के भन्नु, एकदम के भन्नु अचम्म लाग्दो हुन्छ नि। अब त्यो कहाँबाट जुराएको हो थाहा छैन, जुराएको चाहिँ जुराएकै हो। ओभर धेरै खुसी लाग्यो, धेरैवटा कुराहरू सिक्न पाएँ, धेरैवटा कुराहरू सेयर गरेँ। त्यही हो, होप यस्तो दिनहरू फेरि आओस्, फेरि गरौँला ट्राभलसँगै, भाग्यमा लेखेको छ भने।
ओके हुन्छ नि त होइन, भगवान्ले कुनै कुनै मान्छेहरूलाई के कस्तो कसरी जुराएको हुन्छ अरे क्या।
ऊ चाहिँ मसँग एन्डसम्म बसिरहेको थियो क्या। मलाई मतलब मेरो त्यस्तो कन्डिसन भइरहेको थियो, उसले पुगेर पनि सोधिदिएको थियो रहेछ यताउता, हेल्प यो स्पाइक्सको लागि के गर्नु कसो गर्नु, मतलब नपाउँदाखेरि पनि सँगसँगै थियो। उसको लट्ठी पक्रेर हिँडेको हो मैले। अन्त
खुसी लाग्यो ल, मलाई नि ओभर खुसी लागिरहेको छ साथीहरू।
खुसी लाग्यो।
यस्तो भयो क्या हामीतिरको चाहिँ बेस क्याम्प आइपुगेपछि चाहिँ हामीतिरको सोलो भयो दुईजनाकै,
दाइहरूले यसरी गोजीमा हात हालेर हिँडिदिनु हुन्छ होला है मजाले।
उसको पनि दाईहरू आउनु भएन, अनि म चाहिँ अब एज you know solo नै आएको है।
र म त यहाँ आउला नै
अनि खुसी लाग्यो कि एउटा दुःखमा भेटिएको सहारा भयो होइन एकाअर्कालाई।
तर हिजो दाइसँग मलाई धेरै मन परेको थियो, पनि धेरै कुराहरू सिक्नु पाएँ मैले।
एकाअर्कालाई के भन्नु, ऊ चाहिँ मेरो लागि धेरै भयो।
म त अब यस्तो धेरै भयो
अब बिहान बिहानै
पुरा ट्रेक गरिरहेको हुन्छ अनि यो
छेवाङ भएर नै अब मैले झोला बोक्नु परेन, के पनि लिनु परेन, अनि उसले बोकेको थियो, बोक्यो।
तपाईँले मलाई स्पाइक्स त भन्नुभएको थियो नि, तर थिएन नि त।
अनि त्यो ब्यागभित्र नि अक्सिजनहरू खानेकुराहरू सबै उसले नै बोकेको थियो।
त्यति बेला
अनि हिँड्न सक्दा पनि बिस्तारै मलाई डुलाउँदै लगिनु भएको थियो। अनि खुसी लाग्यो गाइज, यस्तो साथीहरू चाहिँ भेट्नुपर्छ है। अब केटाकेटीको सम्बन्ध सबै नराम्रै हुन्छ भन्ने छैन, हामी एकदम गुड फ्रेन्ड भएको छौँ। इन्डियाको साथी हो नि त यार, टाढाको साथी भेटेको छु, खुसी लाग्यो। मेरो यो सोलो ट्रिपलाई चाहिँ स्पेसल बनाइदियो क्या छेवाङ शेर्पाले, त्यही भएर एकदम I'm happy. अब हामी दुईजनाको चाहिँ, हामी चाहिँ त्यस्तो विधि कहाँसम्म हुन्छ अब सफर त हुन त अझै बाँकी नै छ, त्यही त पनि बाटोमा हिँड्दै आउँदा गफ गर्दै दुईजनालाई कस्तो लाग्यो भनेर सेयर गर्दै आइरहेको साथीहरू। अनि यहाँ चाहिँ पुरै हिलो भइसकेको छ, बिहान चाहिँ थिएन हौ। छेउसँग बोली बोली त छेउको भाषा बोले हौ मैले त, थिएन हौ बिहान चाहिँ हिलो थिएन क्या। अनि अहिले चाहिँ त्यो पग्लेर हेर्नु न सबै हिलो भइसक्यो। अनि हामी दुईजना चाहिँ 4 बजी उठेर आएको थियो। अनि अर्को एउटा शेर्पा फ्यामिली पनि हुनुहुन्थ्यो क्या, उहाँहरू चाहिँ अनि हिजो नै फर्किनु भइसक्यो। तिनजना चाहिँ एउटा बहिनी थियो अनि म उसको मम्मी अनि ड्याडी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ यहाँ बेस क्याम्पसम्म नि नआउनु भएछ। अनि उहाँहरूको 68 इयरको बाजे चाहिँ आउनुभएको थियो क्या। बाजे त अघि नै फर्किसक्यो साथीहरू, क्या यार त त्यस्तो मान्छेले यस्तो के अरे ट्रेकिङ गर्न सक्छ, ऊ पनि सोलै भयो यहाँ आएर बाजे। यो यङ ब्लडहरूले चाहिँ गर्नुपर्छ है यदि मनमा छ भने। गाइज 2 घन्टामा बेस क्याम्प आइपुग्यो, तर फ्ल्याट भइसक्यो थाकेर, के विधि न थाक्ने हो र। आँखाहरू पनि सुन्ने, मेरो गालाहरू पनि फुल्ल्या। यहाँ साथी फ्ल्याट भइसक्यो। मामाजी कहाँ जानुभयो? ल हो गाइज, हामी दुईवटा त बेस क्याम्पबाट पनि निस्केको। अब यात्रासँगै भनेको फेरि कहाँसम्म अरे खाङसारसम्म सँगै हुन्छौँ, त्यसपछि ऊ पनि छुट्टिन्छ, हामी पनि छुट्टिन्छौँ। हाम्रो मामाजी चाहिँ हिँडिसक्नु भएको रहेछ। अनि ऊ र म अब बिस्तारै जाने साथीहरू। बाटो अलिक नराम्रो नै छ, टाढा नै छ, हप राम्रोसँग पुगोस्। अनि 5000को
लन्च मात्रै
लन्च गरिदिएँ होइन, खाने बस्ने रुम भाडा 5000, ड्याङ्गै 5000, 5000भन्दा तल माथि त हुँदै भएन हौ। ओ my God, तर केही छैन हौ, त्यो टाढा होइन, एक्लैको क्या, म एक्लैको त्यति भएछ। घुम्न आएपछि त तिर्नै पऱ्यो, हामी काहीँ भने तिर्नै पऱ्यो यार। खाइसी भात खाइदिएको, भात 940 रे हौ खाना, त्यो पनि सादा खाना, के गर्नु र खै, यस्तै छ, केही छैन। ओके गाइस, अब हामी चाहिँ हामी दुईजना लागेको, अब कहाँ हुन्छ गएर भेटौँला है। बाटोमा सुई सुई हिँड्नुपर्ने हुन्छ, कतिवटै बाटो देखाउनु है। हामी चाहिँ तिलिचो पुगेर आयो, त्यही खुसीको कुरा हो।
बिहाभन्दा भयो कि कसम
गाइस यहाँ हेरेर माथि जाँदा खानुपर्ने हो, तिलिचो जाँदा इनर्जी ड्रिङ्क त अब अहिलेतिर किन ल्याइदिन्छ, के गर्नु।
हामी मान्छे उल्टा हो क्या। यो चाहिँ खानु हुँदैन नि त। यो
कति रुपियाँको अरे भनिदेऊ न।
पानी चाहिँ 150 हो, 500को नोट दिएको थियो, एउटा चुरोट ल्याएँ, अन्त यो उब्रियो 20 रुपियाँ।
गाह्रो छ, ठिक छ, खुट्टा दुख्यो यार गाइज। गाइज हामी चाहिँ खाङसार आइपुग्यो। अनि हाम्रो यो साथी र मेरो ट्रेकिङ सुरु नै खाङसारबाटै भएको थियो। खाङसार आएर सकिँदैछ, नरमाइलो लाग्दो रहेछ, तर सँगै हिँडिरहेको साथीहरू अब छुट्टी नलाग्दाखेरि, तर हामी दुईजना चाहिँ छिट्टै आइपुग्यो गाइज। कस्तो राम्रो छ हौ खाङसार गाउँ नि, डल्लै हिँडियो छेवाङले जानेको डल्लै। ट्रेकिङ सँगै हिँडेको साथीको चिनो रे क्या मलाई, हेर्नु मामा चिनो दिनुभएको रे कि छेवाङ शेर्पाको। धन्यवाद,
भइहाल्छ
सजाएर राखौँ न नि। कति बेला निस्किनुहुन्छ तपाईँहरू?
अब
एकछिनमा।
अनि सिधिहालौँ ल।
जाडो हुन्छ क्या, चिसो हुन्छ लगेर भने डेली बाटो कस्तो त।
यस्तो चाहिँ मलाई गएर रेस्ट गर्नु मन लागिसक्यो होइन। तिनीहरू कहाँ छ अरे? अल्पाइन हुनु त।
ल मामा
कमला होटल ढुकुर पोखरी।
राम्रोसँग जानु है,
ओके, दामी भयो होला है ट्रिप चाहिँ।
खुसी लाग्यो, दामी भयो हामीतिरको त।
ल फेरि बाइचान्स कहिले कहिले यताउति हुँदा भेटौँ ल।
बाई साथी।
ल बाई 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 बाई, राम्ररी भोलि पर्सि फेरि गर्नुपर्छ।
बाई, म गएको है साथीहरू। ल ल गाइस, बाई बाई
ल बाई बाई, राम्ररी जाऊ, bye bye, Take care.
by. नमजा लगाइरह मलाई त, किन किन रुन्छु होला अब म त, म रुँदै गएँ है। ल दाइ बाई। गाइस यही झर्ना हुँदै गएको थियो, यही झर्ना आइपुगिसकेँ होइन। म चाहिँ फर्किसकेँ, तिलिचोको ट्रिप चाहिँ सक्यो मेरो। अनि अहिले बिहानको गाडीमा आएको चामेबाट। अनि यहाँ गाडीमा आउँदा आउँदा बहिनी भेट्यो क्या। हाई गर बहिनी, यो बहिनी चाहिँ त्यताकै हो, चामेको है तिमी। अनि यहाँ बहिनी र म चाहिँ खाजा खान लाग्यो गाइस। खाजा नखाने भनेको, अनि फेरि सबै खाने रे। अनि यहाँबाट पनि 2 घन्टा जति लाग्छ बेसी सहर पुग्नलाई, त्यही भएर अब खाजा खाएर लाग्छौँ हामी। मान्छेहरू क्या मजाले यहाँ बसेर खाजा इन्जोय गर्दै हुनुहुन्छ। गाइस हामीतिर खाजा नै हुँदैन फेरि बिहान बिहान केटीहरूको खाजा। म चाहिँ होइन मनाङमै कस्तो खाना मन लाग्थ्यो साथीहरू, तर पेट बिग्रिन्छ भनेर क्या चिसोमा हिँड्नलाई। अनि त्यसपछि अनि खाइदिने हो, भरे गएर खाने हो, यस्तो खाना मन लाग्यो मासु सासु हालेर खाइला। मोरालीको फुल तिमी मेरो निर्माया। गाइस चामेबाट फर्किँदै गर्दा भेटेको मान्छेहरू मलाई बिहान बिहानै थर्काउने गुरुजी। यस्तरी छ हौ गाइस यार अगाडि गाडी। अब चाहिँ फाइनली घर आइपुग्न लागिसक्यो। खुसी Kamala Tamang is very very खुसी गाइस। हाई गाइस, म चाहिँ चार रात आज गरेर 5 दिनै भयो। 5 दिनपछि म रुममा आइपुगिसक्यो। अनि म चाहिँ सोलो ट्रेकिङ गर्थेँ नि त तिली चाहिँ होइन साथीहरू। अनि यहीँबाट गएको म चाहिँ, अनि घर आएको यस्तो आनन्द लाग्यो होइन। अनि मेरो ट्रेकिङ चाहिँ बब्बाल भयो। अनि सबैजनालाई धन्यवाद जो जसले मेरो ट्रेकिङमा सहयोग गरिदिनु भयो। I mean हुन्छ नि त राम्रो गाइड, यस्तो गर उस्तो गर सम्झाउने साथीहरू, साथ दिने साथीहरू, विशेष गरी यात्रामा साथ दिएको मेरो प्यारो साथीलाई, अनि त्यस्तो जाडोमा त्यस्तो हिउँमा बिहान बिहानै त्यो सँगै हिँडेको साथीलाई, अनि सबैजनालाई जो जसले बाटोमा भेटेर मलाई हिम्मत दिनुभएको थियो, तिमी सक्छौ, तिमी यसरी एक्लै आए पनि हिम्मत रहेछौ भनेर तारिफ गर्नुहुने सबैजनालाई thank you so much guys. अनि यहाँ रमाइलो भयो, रमाइलोसँग आयो, सबैजनालाई धेरै धेरै धन्यवाद। तर तिलिचो चाहिँ गाह्रो छ गाइज होइन, जति सोच्या त्यति सजिलो चाहिँ नरहेछ। अहिले चाहिँ हिउँ भएर हो, नत्र त त्यस्तो गाह्रो त हुँदैन होला हिउँ नभए त। 10 मिनटभन्दा बढी चाहिँ बस्न सकेको थिएन। मेरो सोलो ट्रेकिङलाई बबाल पारिदिनु नि सबलाई thank you so much guys. Bye bye, see you, like comment subscribe.